बहादुर बुढा मगरले आज पहिला एमएनओको मूल सचिव पदमा हुँदा पनि तपाईँ आज उहाँ चाहिँ एनआरएन भन्ने एउटा पार्टी खोलेर जानुभएको छ। तर उहाँले आज के भन्दैछ, पार्टीको नाम एनआरएन हो तर मूलवासीको कुरा गरिन्छ। तर हामीले मूलवासीको कुरा गर्दाखेरि आर्य समुदाय पनि यो देशमा आएर जन्मेपछि त्यो पनि मूलवासी नै हो। तर त्यो व्यक्ति कहाँको मूलवासी हो भन्ने कुरा उहाँको मानव अस्तित्व वर्ण वा रेसबाट छुट्टिन्छ। मङ्गोलको उत्पत्ति नेपालमा भएको हो भनेपछि हामी यहाँको मूलवासी गनिन्छ। भनेपछि आर्य समुदायको मानव अस्तित्व आर्य हो भन्दाखेरि आर्यको उत्पत्ति ककसेमा भएको हो, उहाँहरू चाहिँ ककसेको चाहिँ मूलवासी हो भन्ने हामीले बुझिन्छ। र त्यस कारणले गर्दाखेरि आज हामीले आफ्नो धर्मलाई अँगाल्दाखेरि, धर्मको कुरा गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले व्यक्तिगत धर्म र धर्मको कुरा गरिन्न, वास्तविकमा हामीले धर्मनिरपेक्षको कुरा गरिन्छ। र आज सिद्धा बुद्धको कुरा गर्दाखेरि मङ्गोलको उत्पत्ति आज पाल्पा दोभानमा, पाल्पा जिल्ला तिनखोला गाउँपालिका वडा नम्बर 2 को खोलामा उत्पत्ति भएको हो भनेपछि आज सिद्धा बुद्धको उत्पत्ति पनि यही लुम्बिनीमा भएको हो। र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई चाहिँ एउटा नेपाल देशमा उत्पत्ति भएको एउटा शक्तिशाली एउटा सिद्धा बुद्ध हो भनेर चाहिँ आज उहाँको चाहिँ हामीले पूजा पाठन गरिन्छ र उहाँलाई धर्मको रूपमा हामीले अँगालेको हो। तर यही सिद्धा बुद्धलाई आज हिजो 600 वर्ष पहिला 1495मा आएको आर्य समुदायले हाम्रो पुर्खालाई जसरी मिटायो त्यस्तै प्रकारले आज सिद्धा बुद्धको माथि पनि अन्याय र अत्याचार भइरहेको तपाईँहरूले देखेको छ। हिन्दू सेना भनेर चाहिँ बोलिन्छ, हिन्दू धर्म बोलिन्छ, तर कुनै विश्व वैज्ञानिकले प्रमाण गरेको हिन्दू धर्म होइन। हिन्दू धर्म भनेको एउटा लुटेरा हो, एउटा डाका हो, एउटा फटा हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। हिन्दू धर्म भन्ने होइन, तर तपाईँको सनातन धर्म भनिन्छ। आर्य समुदायले सबभन्दा पहिला हिन्दू धर्म भनिने गर्थ्यो, त्यसपछि त्यसलाई चेन्ज गरेर सनातन भनियो, त्यसपछि हिन्दू धर्म भन्यो, त्यसपछि सनातन वैदिक भन्यो। अब तपाईँको 2030मा सनातन बुद्ध भनेर चाहिँ उहाँले घोषणा गर्नेछ। म आज यो मञ्चबाट तपाईँहरूलाई घोषणा गर्छु, नेपाल देशमा कुनै सनातन कुनै हिन्दू धर्म रहन्न। यो देशमा सिद्धा बुद्ध जन्मेको सिद्धा बुद्ध नै रहन्छ। सिद्धा बुद्धको यहाँको जनमानसहरू, यहाँको जनताले पक्कै पनि सिद्धा बुद्धको ध्यान, सिद्धा बुद्धको छत्रछायाले भोलि हामीलाई न्याय र अधिकार पाउनेछ। त्यस कारणले गर्दाखेरि मङ्गोल मूलवासी यहाँको पैदा हो र सिद्धा बुद्ध पनि यहाँको पैदा हो। त्यस कारणले गर्दाखेरि हामीले आज कार्यक्रममा सिद्धा बुद्धको तस्बिर राखिने गरिन्छ। तर मङ्गोलमा क्रिस्चियन धर्म पनि आइन्छ, मुस्लिम धर्म पनि आइन्छ, नन हिन्दू पनि आइन्छ, बुद्धिस्ट धर्म त हो यो। र आर्य समुदायले छोडेर जुनै पनि धर्म हाम्रो धर्मनिरपेक्ष आइन्छ। त्यस कारणले यिनी व्यक्तिहरू सबै यो देशको मूलवासी हो। आज फर्केर भारत देशतिर हेर्नु, अब 2027मा भारत देशमा पनि त्यहाँको आर्यहरूलाई देश छोडेर त्यहाँको मूल निवासीहरूले बामसेफ पार्टी डाक्टर अम्बेडकर टोली लागेको छ। 2027को अन्तमा भारत देशको चाहिँ संविधान देश चलाउने ठाउँमा पनि उहाँको मूलवासीहरूले देश लिन्छ। तपाईँलाई म ढुक्कैको साथमा यो मञ्चबाट भनिरहेको छु। र त्यस कारणले गर्दाखेरि हिजो 1947मा भारत र नेपाल देश अङ्ग्रेजले छोडेर गयो, तर आजाद भयो भनिन्छ। आजाद भएको होइन, तपाईँले यो स्पष्ट हुनुपर्छ।
अङ्ग्रेजले देश त छोडेर गयो, तर अङ्ग्रेजले गरेको कार्यान्वयन र अङ्ग्रेजले गरेको बात, अङ्ग्रेजले गरेको शासन सत्ताहरू अझै पनि हटेको छैन। कसरी भन्दाखेरि अङ्ग्रेज आउनुभन्दा पहिला त्यहाँको काला आर्य बाहुनहरू आएर बसेको थियो। 1947मा अङ्ग्रेजले छोडेर, गोरा अङ्ग्रेजले छोडेर गयो, तर काला अङ्ग्रेजले टेक ओभर गर्यो। त त्यसले देश आजाद भनिन्छ? भनिँदैन। अब देश तपाईँको बामसे पार्टी त्यहाँ डाक्टर अम्बेडकरको टोली उहाँको मूल निवासीले देश चलाइसकेपछि बल्ल तपाईँको चाहिँ भारत देश पनि एउटा मूल निवासी देश 2027सम्म चाहिँ टेक ओभर हुँदैछ। त्यसको साथसाथमा म आज के भन्नु चाहन्छु भने त्यसको साथसाथमा 2027 2028मा यहाँको मङ्गोल अनुहारको यहाँको मूलवासीहरूले पनि यो देश बहुसङ्ख्या 81% भनिन्छ हामीले, तर उहाँहरूले पनि 81% नै भनिन्छ। त 81%ले देशमा सबैले बुझेर 81%ले देश चलाउँछ भन्ने केही ग्यारेन्टी छैन। देश चलाउनलाई हामीलाई हिजोको आर्यहरूलाई 20% आर्यले यो देश चलायो भन्दा आज भोलिको दिनमा 81% यहाँको मूलवासी मङ्गोलहरूलाई पनि 20% मूलवासी मङ्गोलले देश चलाएर हक अधिकार यहाँको मूलवासी हो। संविधान 84 उपधारा 2 मा हाम्रो मङ्गोल वर्ण मूलवासी भनेर लेखेपछि त्यसको आधारमा तपाईँले पाउने अधिकारहरू, राष्ट्रपतिको कुरा गरौँ, प्रधानमन्त्रीको कुरा गरौँ, संसद भवनको कुरा गरौँ, प्रदेश सभाको कुरा गरौँ, नगरको कुराहरू गरौँ, वडाको कुराहरू गरौँ, त्यो हक अधिकार हामीले प्राप्त गरिसकेपछि हाम्रो आज विदेशमा हामीले करोडौँ रुपियाँ, 50 लाख रुपियाँ हामीले लगानी गरेर हाम्रो छोराछोरी नाता नातिनीलाई आज अमेरिकामा, अस्ट्रेलियामा पढाउनु पठाइरहेको छ। त्यही बच्चाहरूले भोलि मङ्गोलको शासन सत्ता आएपछि त्यसैले नै यो देशको डाक्टर, इन्जिनियर सबै ठाउँको अधिकारहरू टेक ओभर गर्नेछ। त्यस कारणले गर्दाखेरि 2030-31मा यहाँको मूलवासी मङ्गोलहरूले हाम्रो देशलाई न्याय पाउनेछ र हामीलाई अन्यलमा परेको हक अधिकारहरू प्राप्त हुनेछ भनिरहेको हामीले चाहिँ यो व्यापक तरिकाले प्रचारमा गरिरहेको छ। अन्यथा नसोच्नु होला, आज हाम्रै साथीहरू, हाम्रै वर्णको मान्छेहरू आज आदिवासी जनजातिको भिल्ला भिडाएर अर्काको हो हल्ला सुनेर मादल बजाएर, झ्याली बजाएर, गुरुङको ड्रेस लगाएर, तामाङको ड्रेस लगाएर, मगरको ड्रेस लगाएर एकदम तानसाई भएर चाहिँ तपाईँको अर्काको हलिमली गोठाला गर्नु आज गइरहेको छ। यो कार्यक्रमपछि तपाईँहरूले र्याली पनि देख्न सक्नुहुन्छ। तर हामीले भन्दै गर्दाखेरि हामी मूलवासी हो, तपाईँहरू कुन कार्यक्रममा हिँड्नु भएको त भन्दाखेरि आदिवासी जनजाति कार्यक्रम भन्नु पनि कस्तो सकेको लाज पनि नलाग्ने हाम्रो मान्छेहरूलाई, तर बडा दुःख लाग्छ। तर त्यो कमजोरी हाम्रै हो। हिजो हाम्रो पुर्खाहरूलाई चाहिँ शासन सत्ताबाट हटायो, शोषण दमन गर्यो, राजसत्ता यिनीहरूले लियो। गल्ती पनि तपाईँको आदिवासी जनजाति स्वीकार्ने हाम्रो समुदायको होइन। हिजो हाम्रो केही कमी कमजोरी र अर्को बाटो भएको कारणले गर्दा यो हामीले गुमाउनु परेको छ। अब चाहिँ महामानव डाक्टर गोपाल गुरुङले आज हामीलाई उहाँ हाम्रो साथमा नरहे पनि उहाँको झन्डा, उहाँले दिएको सामग्रीहरू, उहाँले लेखेको पुस्तकहरू, उहाँले दिएको चाहिँ तपाईँको लडेर चाहिँ 2064मा दिएको कुखुराको भाले चिन्ह हामीले दिइरहेछ। यो कुखुराको भालेले भोलिको दिनमा हामीलाई न्याय पाउनेछ र यो देशको चाहिँ हामीलाई मालिक बनाएर छोड्नेछ। र त्यस कारणले गर्दाखेरि यो गम्भीर कुरा छ, यो एकदम बुझ्नुपर्ने कुरा छ। हामी कुनै आदिवासी होइन, हामी कुनै जनजाति होइन, कुनै हामी मधेसी होइन, हामी कुनै दलित होइन। त यो चारवटा शब्दले गर्दाखेरि हामीलाई आज संविधानमा नेपालमा दोस्रो नागरिकता भनेर लेखेछ। के तपाईँहरू दोस्रो नागरिकता हो यो? त्यस्तो होइन। हामी पहिला नागरिकता हुनुपर्ने, तर हामीलाई दोस्रो नागरिकता बनाइरहेको छ। बाहिरबाट आएको मान्छे चाहिँ पहिला नागरिकता बनाएर यहाँको मूल निवासी बनाएर बस्ने, त कहाँबाट हामीले अधिकार पाउँछ त भनिरहँदाखेरि अहिले सेनाको तनखा बढायो, पुलिसको तनखा बढायो, जति पनि तपाईँको चाहिँ सेन्ट्रल गभर्मेन्टको तनखा बढायो नेपालमा भनिन्छ, त त्यो तनखा बढाएको होइन, त्यो तपाईँ हाम्रो कर बढाएको हो। हिजोको दिनमा बिजुलीको अब कर बढाउँछ, अब पानीको कर बढाउँछ, लालपुर्जाको कर बढाउँछ, घरको करहरू बढाउँछ, तपाईँको कर बढाएको, नेपाल देशको बस्ने कर्मचारीहरूको कर बढाएको होइन, हाम्रो कर बढाएको। तपाईँहरूले त्यसरी बुझिदिनु। यदि नै देशले हाम्रो देशलाई सुशासन दिने हो, अधिकार दिने हो भन्दाखेरि 84 उपधारा 2 मा हाम्रो मूलवासी मङ्गोल भनेर कायम गर्नुपर्ने थियो र उहाँहरूले चाहिँ हामीलाई पनि ठाउँ दिनुपर्ने थियो। तर त्यो कतै पनि गर्दैन उहाँहरूले। काट्यो भने ढाँटी देला, तर कतै पनि लेख्दैन भन्दै म मेरो यो छोटो मन्तव्यलाई म यहाँ तपाईँहरूको माझमा राख्न चाहेँ। केही मेरोबाट चाहिँ मेरो शब्दहरू केही उच्च भए या केही भएमा क्षमाप्रति पनि म चाहन्छु र भन्दै मेरो दुई शब्दलाई म यहाँ अन्त गर्दै तपाईँहरूको माझबाट बिदा चाहन्छु। जय मङ्गोल।